दर्शकवृन्द नमस्कार। नरेशले ममतालाई पहिलेदेखि नै प्री प्लान योजना बनाएर हत्या गरेका रहेछन्। त्यस्तै योजनामा संलग्न केही तथ्यहरू र बाहिरिएका केही जानकारीहरू आजको विषयवस्तुमा मैले तपाईँहरूलाई भन्न गइरहेको छु। लागौँ आजको विषयवस्तुतर्फ। नरेशले ममतालाई पहिले नै प्री प्लान योजना गरेर मारेको कुराहरू बाहिरिएको छ। नरेशले आफ्नो काममा रहेको बेला सरकारी ल्यापटपबाट "How long does it take to get married after spouse dies?", आफ्नी श्रीमती मरेको कति समयपछि अर्को विवाह गर्न सक्छौँ, त्यस्तै उनले "What happen after spouse dies?", श्रीमतीको मृत्युपछि के के हुन्छ भनेर अप्रिलमा इन्टरनेटमा खोजिएका विभिन्न तथ्यहरू इन्टरनेटको हिस्ट्रीको आधारमा पत्ता लगाएका छन् र यस्तै विभिन्न किसिमका 200भन्दा बढी सर्च हिस्ट्रीहरू प्रहरीले फेला पारेको छ।
को कुरा चाहिँ के त थियो भन्दाखेरि चाहिँ त्यति बेला गभर्मेन्टको कम्प्युटरबाट नरेशले चाहिँ दुईटा कुरा सर्च गरेको पुलिसले ल्यायो। यद्यपि स्रोतहरूले बताए अनुसार नरेशले गरेका करिब 200 भन्दा बढी सर्चहरूको डेटा चाहिँ अहिले सरकारी वकिलको हातमा पुगिसकेको छ। अप्रिलमा आइसकेपछि उनले चाहिँ एउटा गुगल सर्च गरेका छन्, जसमा चाहिँ प्रष्ट रूपले इन्डिकेट गर्दछ कि उनले आफ्नो श्रीमतीलाई सिध्याउन खोजिरहेका छन्। त्यो लाइनले के भन्छ, सर्च गरेको लाइनले भने, "How long does it take to get married after spouse dies?" मतलब आफ्नो श्रीमती मरेको कति समय पछाडि नयाँ विवाह गर्न सकिन्छ भनेर चाहिँ उनले भनेका छन्। त्यसै गरी अर्को सर्चको पनि कुरा गरिएको छ, "What happened after spouse dies" भनेर श्रीमती या श्रीमान आफ्नो जोडी मरिहाल्यो भने के हुन्छ भनेर विभिन्न लोन, सम्पत्ति, इन्सुरेन्स आफूले कसरी कुम्ल्याउन सकिन्छ भन्ने किसिमको यसमा मोटिभ र उद्देश्य यहाँ देखिन्छ।
रगतको डिएनए परीक्षण गर्दा त्यो रगत नै भएको पुष्टि भएको छ, तर ममताको नै हो भन्ने पक्का भइसकेको छैन। कुना कप्चामा भेटिएको कुनै केमिकल नभएर रगत नै रहेको भन्ने पुष्टि भएको छ। उनी अमेरिकी नागरिक मात्र रहेको, उनीसित नेपाली नागरिकता नरहेको तथ्य बाहिरिएको छ। उनी हाल सेनाको आफ्नो जागिरबाट छुटेका थिए र उनले आफ्नो घर र कारको भुक्तानी गर्न सकिरहेका थिएनन्। गत फेब्रुअरी महिनामा उनको घरमा नरेशको आमा आएको बेलामा प्रहरीलाई बोलाइएको थियो, तर त्यस बेला ममताले आफ्नो कागजपत्र हराएको अर्थात् घर परिवारले लुकाइदिएको जानकारी दिएकी थिइन्। त्यस घटनाक्रममा उनको मोबाइल फुटेको थियो र ममताको शरीरमा चोटपटक पनि देखिएको थियो। यसको मतलब नरेशका आमा छोरा मिली ममताको कुटपिट भएको रहेछ।
र कसरी नरेशले प्री प्लान गरेका थिए त भन्दाखेरि डोमेस्टिक भाइलेन्सको विभिन्न सिरिजको सिलसिलामा चाहिँ जब ममताले फेब्रुअरीमा 911मा कल गरेकी थिइन्, त्यो बेलामा नरेश र नरेशको आमाले दुईजना मिलेर ममतालाई पिट्नु पिटेका रहेछन् र ममताको पासपोर्ट डकुमेन्टहरू सबै लुकाइदिएका रहेछन् र उनीहरूको बिचमा एउटा चाहिँ ठुलो त्यो बेलामा चाहिँ सम्बन्धको दरार आएको थियो। त्यसै बेलामा हामी देख्न सक्छौँ कि बजारभरि छारस्ट चाहिँ त्यति बेला ममताले चाहिँ टेक्स्ट मेसेजहरू गरेको, मेरो डकुमेन्ट पनि छैन, यो पनि छैन, त्यो पनि छैन भनेर सम्पूर्ण कुराहरू गरेको पनि हामीले देखेका छौँ ती मेसेजहरू, होइन।
नरेशले टेस्ला कार बेचेको दिन उसलाई घरमा छोड्न आउने साथीले टेस्ला बेच्नु अघि नरेशको डिक्कीबाट निकालेको फोहोर, जुन नरेशलाई घरमा ड्रप गर्न साथीको कारमा राखिएको थियो, त्यही फोहोर फाल्ने ट्र्यास क्यान अथवा फोहोरको भाँडो खोल्दा असामान्य गन्ध आएको जानकारी आएको छ। यसको मतलब फोहोर फाल्ने ल्यान्डफिल साइटतिर कतै शव लगेर त नरेशले फालेनन्। मङ्गलबार वा बुधबार जुलाई 28-29तिर उनले खोले साग घर पछाडिबाट टिपेर ल्याएको, अर्थात् घर पछाडिको खोलाबाट साग लिएर आउने गर्थिन्, त्यसको तरकारी खाइन्थ्यो भनेका छन्। यसको मतलब उनले ममताको हत्या गरेर कतै उनको शवलाई खोलातिर त फालेनन्।
त्यो चाहिँ त्यसरी डेट त थाहा छैन, बुधबार हो, मङ्गलबार हो कि बुधबार उसले खोले साग ल्याएको हो होइन। यी खोला छ हाम्रो यहाँ पछाडि, खोलाबाट टिप्ने साग, नाम थाहा छैन मलाई चाहिँ।
ए ओके। ए हजुर हजुर।
उसले सधैँ ल्याउने हो, हामीले हरियो साग चाहिँ त्यही त्यो त्यसै खोलाको ल्याउने, अनि त्यो चाहिँ।
रगतका टाटा भेटिनु र 3 चक्कुमध्ये 2 चक्कु हराउनु र उनका यी सबै तथ्य आचरण हेर्दा त यिनले नै हत्या गरेर शव कतै गायब पारेको पक्का जस्तै गर्न सकिन्छ, तर शव नभेटिएको र प्रमाणित नभइसकेको कारण 100% पक्का हो भन्न अलि नमिलेको मात्र हो। तर उनलाई केरकार गरेर किन सत्य तथ्य कुरा सार्वजनिक गर्न सक्दैन अमेरिका सरकारले?